शताब्दी अघि नेपालमा राणाशासनको दबदबा थियो। राजनीति र शासनप्रणाली मात्र होइन, शिक्षासमेत राणाकै अधीनमा थियो। त्यहीबीच 1975मा श्री 3 चन्द्रशमशेरले त्रिभुवन–चन्द्र कलेज स्थापना गरे। शिक्षाप्रेमी भएर होइन, केही बाध्यताका कारण चन्द्रशमशेरले नेपालमा पहिलो कलेज स्थापना गरेका थिए। नेपालमा उच्च शिक्षाको युग प्रारम्भ गरेको त्यो कलेज अहिले त्रिचन्द्र कलेजको नामबाट प्रसिद्ध छ। त्रिचन्द्र कलेज स्थापना अघि आम सर्वसाधारणलाई शिक्षाबाट टाढै राखिएको थियो। राणा खलकका युवकहरू उच्च शिक्षाका लागि भारत, बेलायत लगायतका मुलुक जान्थे। त्रिचन्द्र कलेज सबैको लागि भनिए पनि आम जनताको पहुँच थिएन। कारण त्यसबेला माध्यमिक तहको शिक्षा पूरा गर्ने पनि राणाका नातागोता, चाकडीदार, घरानिया र उच्च जातिका छोराछोरी मात्र हुन्थे। लगभग 2007 सालपछि मात्र त्रिचन्द्र सर्वसाधारणको लागि पहुँचभित्र आएको बताउँछन्। ग्रीष्मबहादुर देवकोटाको पुस्तक नेपाली पत्रपत्रिका र छापाखानाको इतिहास अनुसार 2007 ताका कुल 2% नेपाली साक्षर थिए। आम नेपालीमा पढ्नुपर्छ भन्ने चेत थिएन। चेतना भएकाहरूलाई पनि पढ्ने वातावरण थिएन। 2018 सालको सरकारी तथ्याङ्कलाई आधार मानेर लोकरञ्जन पराजुलीले गरेको अध्ययन अनुसार 2007 सालसम्म नेपालभर 21 मावि, 311वटा प्रावि र 10,000 विद्यार्थी थिए। नेपालमा 104 वर्षसम्म राणा शासन रह्यो। भारतमा शासन गरिरहेका अंग्रेजहरूले शिक्षाको विस्तारमा जोड दिएका थिए, तर नेपालका राणाहरू जनतालाई शिक्षाबाट टाढै राखेर निरङ्कुश शासन लम्ब्याउन चाहन्थे। त्रिचन्द्र कलेज खुल्दा भारतमा थुप्रै विश्वविद्यालयले ख्याति कमाइरहेका थिए भने विश्वभर शिक्षा र लोकतन्त्रको लहर चलिसकेको थियो। त्रिचन्द्र कलेज खुल्नुअघि उच्च शिक्षा लिन सक्ने हैसियतका नेपाली विद्यार्थीका लागि भारत नै गन्तव्य थियो, जहाँ स्वराज आन्दोलन गतिमान थियो। राणाहरूलाई बाहिर पढेर आएका दुनियाँदारका छोराछोरीलाई प्रजातन्त्रको हावा लागेको हुन्छ भन्ने थाहा थियो। त्यसकारण त्रिचन्द्र कलेज खुलेको अनुसन्धानकर्ता पराजुली बताउँछन्। त्रिचन्द्र कलेज स्थापनासँगै देशविदेशमा नेपालका राणा शासक सुध्रिएको भान पर्यो। उनी भन्छन्, त्यही कारण राणा शासन कम्तीमा 10 वर्ष लम्बियो। नेपाली चेतनाका अग्रदूत मानिने बालकृष्ण सम, सुवर्ण शमशेर, लक्ष्मीप्रसाद देवकोटा, गोपालप्रसाद रिमाल, गङ्गालाल श्रेष्ठ, यदुनाथ खनाल, ईश्वर बराल, सत्यमोहन जोशी आदि त्रिचन्द्र कलेज स्थापनाका विद्यार्थी थिए। मुलुकको राजनीति र कूटनीतिदेखि साहित्य र संस्कृतिसम्मका क्षेत्रमा यी नामहरूले पुर्याएको योगदान अतुलनीय छ। त्रिचन्द्र स्थापनाको 3 दशकसम्म मुलुकको उच्च शिक्षादेखि राजनीतिक सामाजिक चेतनाको एक्लो केन्द्र रह्यो। त्रिचन्द्र कलेजले स्वदेशमै उच्च शिक्षाको ढोका खोल्नुको साथै भारतबाट संस्कृत विषय बाहेकका शिक्षक ल्याउनु पर्ने बाध्यता हटाइदिएको शिक्षाविद कोइराला बताउँछन्। उनका अनुसार त्रिचन्द्र कलेजले नेपाली विद्यार्थीलाई देशभित्रै पढेर विश्व बुझ्ने र चिन्तन गर्ने अवसर दियो। त्रिचन्द्र कलेजमा कलकत्ताबाट बोलाइएका बङ्गाली प्राध्यापकहरूले पढाउने गर्दथे। एक शताब्दी लामो गौरवपूर्ण इतिहास बनाएको यो क्याम्पस अहिले भौतिक रूपमा भने जीर्ण अवस्थामा छ। पुरातात्विक महत्त्वको त्रिचन्द्र भवनमा यो बर्खासम्मका तेस्रोदेखि भुइँतलाको भित्री बरन्डासम्म सिमसार झैँ तपतप पानी चुहिरहेको छ। भुइँमा लेउ लागेको छ। भवन चौतर्फी बर्खे झार जंगलले घेरिएको छ। देशको पहिलो उच्च शिक्षालयले मौसमको बहारभन्दा बढी विलाप गरिझैँ महसुस हुन्छ।
2072को भूकम्पले क्षति पुगेपछि तीन तले पुरातात्विक भवन झन जीर्ण भयो, तर रातो स्टिकर टाँसिएको भवनको जीर्णोद्धार कार्य सरकारी प्राथमिकतामा परेन। पुनर्निर्माण प्राधिकरणले 5 वर्षभित्र त्रिवी मातहतका 37वटा युनिट निर्माण गर्ने भनेको थियो, तर काम अहिलेसम्म अघि बढेको छैन। उच्च शिक्षाको इतिहासलाई बिर्सने हो भने यस थलोमा ढुङ्गा र माटो मात्र बाँकी रहन्छ। काठमाडौँको दरबार हाई स्कुल र रानीपोखरीको पूर्वतर्फ रहेको कलेज 37 रोपनी क्षेत्रफलमा फैलिएको छ। रानीपोखरीसँगै कलेजको सरस्वती सदन लगायत भवन 23 रोपनी क्षेत्रफलमा छ भने बीचमा उत्तर दक्षिण सडक फैलिएको छ। सडक पारी 13 रोपनी क्षेत्रफलमा त्रिचन्द्र कलेज घण्टाघरसहितको ऐतिहासिक तथा पुरातात्विक संरचना फैलिएको छ। 2072को भूकम्पले तीन तले पुरातात्विक भवन जीर्णावस्थामा छ। रातो स्टिकर टाँसिएको भवन जीर्णोद्धार कार्य राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्राथमिकतामा अहिलेसम्म पनि पर्न सकिराखेको छैन। केही वर्षसम्म यसरी नै रहने हो भने त्रिचन्द्र कलेजको पुरातात्विक भवन पुरानै अवस्थामा फर्काउन सकिन्न। दक्षिणतर्फको दुई तले भवन सखाप भइसकेको उल्लेख गर्दै क्याम्पस प्रमुख सुनिल अधिकारीले भने, यो ऐतिहासिक सम्पदा त्रिचन्द्र क्याम्पस वा त्रिभुवन विश्वविद्यालयको मात्र होइन, राष्ट्रकै निधि हो भन्ने लाग्छ। भूकम्पको 6 वर्षसम्म त्रिवीले पुनर्निर्माणका निमित्त पटक पटक पुनर्निर्माण प्राधिकरणको ध्यानाकर्षण गराउँदै आएको उनले बताएका छन्।